आदरणीय क्याप्टेन तेजबहादुरका परिवार, छोरा, आमा, उहाँको श्रीमती, परिवारजनहरू, नातागोता, इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, म आज अत्यन्तै दुःखका साथ यो कार्यक्रममा उपस्थित भएको छु। धेरै लामो समयदेखि त तेजबहादुर क्याप्टेन र हामी सँगै बसेर काङ्ग्रेसका लागि काम गऱ्यौँ। जहाँ जहाँ काङ्ग्रेसलाई समस्या पर्छ त्यो त्यो ठाउँमा हामीले क्याप्टेन तेजबहादुरलाई साथमा लिएरै हामी अगाडि बढ्यौँ। कुनै ठाउँमा हामीले एक्लो अनुभव गर्न परेन। उहाँले जे जे कुराहरू काङ्ग्रेसका बारेमा जान्नुभएको छ त्यो अरू आफूसँग नजान्ने मान्छेहरूलाई काङ्ग्रेस भनेको यस्तो पार्टी हो, काङ्ग्रेसमा यस्ता प्रकारका नेताहरू छन्, बीपी कोइराला जस्तो नेताहरू हुनुहुन्छ, यहाँ ठुलो त्याग तपस्या भएका मान्छेहरू छन्, शहीदहरू छन् भएर सबैलाई बुझाउने, नयाँ नयाँ युवाहरूलाई कन्भिन्स गराउने, हेर बाबु तिमीहरूको भविष्य, हामी विदेश गयौँ, कहाँ कहाँ गयौँ, कहाँ कहाँ गयौँ, कहीँ पनि काङ्ग्रेसभन्दा राम्रो पार्टी, काङ्ग्रेसभन्दा राम्रो काम गरेका योगदान भएको पार्टीका मान्छेहरू अरू पार्टीमा छैनन्। त्योहरू काङ्ग्रेस बन, काङ्ग्रेसमा प्रजातन्त्र छ, त्यसको आधारमा हामी सबैको भविष्य सुरक्षित हुन्छ भनेर सबैलाई सम्झाउने। दिदीबहिनीको माझमा जानुभयो, तिमीहरूलाई यो बारेमा राम्रोसँग अध्ययन गर, काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, काङ्ग्रेसलाई सहयोग बनाउनुपर्छ, काङ्ग्रेस बन्नुपर्छ भनेर भन्नुभयो उसलाई। त्यसैले उहाँ सङ्गठनको एउटा ठुलो हस्ती हो। उहाँले सायद धेरै कमचोटि, धेरै कम समयमा बीपी कोइराला भेट्नुभयो होला, गिरिजाबाबुलाई, किशनजीलाई, गणेश माझीलाई अत्यन्तै कम भेट्नुभयो। उहाँ यहाँका पोखराका जिल्लाका नेताहरूलाई पनि धेरै कमजनासँग उहाँको सम्बन्ध थियो। तर उहाँ काङ्ग्रेसका लागि खम्बा, दह्रो खम्बा भएर यहाँ बस्नुभयो। यहाँ अहिले भलाममा हामी कुरा गर्दा डाँडा गाउँ तेजबहादुर नै डाँडा गाउँ हो। क्याप्टेन तेजबहादुर डाँडा गाउँ, यद्यपि अरू साथीहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। डाँडा गाउँ क्याप्टेन तेजबहादुर, क्याप्टेन तेजबहादुर डाँडा गाउँ भन्ने यहाँ यो वरपर सबै चिन्ह त्यहाँ प्रचलित छ। त्यो डाँडा गाउँका कारणले भलाममा हामीले काङ्ग्रेससँग सुरुवात गर्न सकेका हौँ। डाँडा गाउँमा तेजबहादुर जस्ता मान्छेहरू उहाँले सहयोग गर्ने मान्छे नभएको भए भलाममा हाम्रो सङ्गठन गर्ने हामी सकेका थिएनौँ। एकचोटि म सङ्गठन गर्ने बेला भलाममा गएको थिएँ, त्यहाँका मान्छेहरूले काङ्ग्रेस आयो भनेर हामीलाई अहिले बारीमा मकै खाने बेला बाँदर आउँछ नि, बाँदरले लखट्छ नि सबै मिलेर, हो त्यस्तै प्रकारले लखट्न हामीलाई प्रयास गरिरहेको थिएँ। म त अलिकति आत्मबल भएको मान्छे भएर म त्यहाँ भागिनँ, उनीहरूसँग कुरा गरेर प्रयास गरेँ, कन्भिन्स गराउने प्रयास गरेँ, कन्भिन्स कोही भएन र पनि म बिस्तारै आफ्नो काम सकेर म त्यहाँबाट फर्केँ। त्यस्तो ठाउँ थियो त्यहाँ। आज काङ्ग्रेसले त्यहाँ चुनाव हाम्रा साथीहरू एकमत भएको भए भलाममा चुनाव जित्न सक्ने थियो। त्यो सबै योगदान, त्यो सबै सङ्गठनको आधार क्याप्टेन तेजबहादुर हो। पछि गङ्गाबहादुर आउनुभयो, अहिले हाम्रो श्रीबहादुरले पनि काम गरिराख्नु भएको छ, धेरै युवा भाइहरू हुनुहुन्छ, हाम्रो पूर्ण छन्, महेन्द्र छन्, सबै धेरैजना भाइहरू छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु। तर त्यहाँको जग भनेको, काङ्ग्रेसको जग भनेको तेजबहादुर क्याप्टेन हो। उहाँ पनि यो भलाममा यो एरिया मात्र नभएर त्यो एरियाको गुरुङ समाजमा, भूमिसैनी समाजमा र काङ्ग्रेसीहरूको जहाँ जहाँ भेला हुन्छ, समस्या जम्मा हुन्छ, त्यो त्यो ठाउँमा काङ्ग्रेसको आधार यस्तो हुन्छ भनेर उहाँले सबै ठाउँमा गएर आफ्नो कुराहरू गर्नुभयो। व्यक्तिगत रूपमा भेटघाट गर्ने, जाने, सम्पर्क गर्ने, ल है काङ्ग्रेस हुनुपर्छ भनेर भनी गर्नुभयो। त्यसैले म लामो समयसम्म काशीमा बसेर काम गरेको हुनाले उहाँका यी धेरै नजिकबाट उहाँको साथमा बसेर मैले काम गर्ने मौका पाएको हुनाले उहाँको देहावसानले सबभन्दा बढी मर्दा, सबभन्दा बढी चिन्ता मलाई परेको छ। व्यक्तिगत रूपबाट उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो, तर सङ्गठनका दृष्टिकोणले उहाँ त मेरो दाहिने हात नै हो। आज उहाँ हुनुहुन्न, जानुभएको छ, उहाँको आत्मालाई शान्ति मिलोस्। र म भन्न के चाहन्छु भने उहाँका परिवारजनहरू जसरी तेजबहादुर क्याप्टेनले यहाँको खम्बा भएर, यहाँको आधार बनेर काम गर्नुभयो, उहाँका छोराहरू, छोरीहरू, बुढी श्रीमतीहरू, नातागोता, इष्टमित्रहरू सबैले काङ्ग्रेसलाई बलियो बनाउने काममा लागिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अहिले एकातिर काङ्ग्रेसमा सुधार भएन, काङ्ग्रेसको विकल्प खोल्नुपर्छ भनेर पनि हल्ला मचिएको छ। यस्तो इतिहासमा धेरैचोटि काङ्ग्रेसभित्र आएर परेको छ। सुधार्नका लागि यो समय समयमा यस्तो परिस्थिति आउँदो रहेछ। अहिले काङ्ग्रेस एकपल्ट फेरि सुधारिने बेला आएको छ। काङ्ग्रेसको नेतृत्वमा बस्ने चाहे गाउँको वडाको किन नहोस्, चाहे केन्द्रको प्रधानमन्त्री राष्ट्रपति किन नहोस्, सबैले काङ्ग्रेसका मान्छेहरूले सुधारिने बेला आएको छ। काङ्ग्रेस सुधारिएन भने काङ्ग्रेस त सिद्धियो सिद्धियो, देश पनि सिद्धिन्छ, प्रजातन्त्र रहँदैन। विदेशीहरूले हस्तक्षेप गर्छन् हामीलाई, विदेशीहरूको हामीलाई धार्मिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हामीमाथि आक्रमण हुन्छ। त्यो धेरै तपाईँहरूले देख्नुभयो त, यहाँ धेरै आदरणीय भूमि सैनिकका दाजुभाइहरू देख्छु मैले।
तपाईँलाई थाहा छैन त, तपाईँहरू सिङ्गापुरमा जानुभयो, चीनसँग लड्नुभयो, हङकङमा बसेर तपाईँ सङ्घर्ष गरेर आउनुभयो, बेलायत देख्नुभयो, भारतमा त्यत्रो सङ्घर्ष गरेर आउनुभयो। प्रजातन्त्रको तुलनामा दुनियाँमा अरू कुनै शक्ति छैन। प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन्छ। काङ्ग्रेस प्रजातन्त्रवादी पार्टी भएको हुनाले काङ्ग्रेसको विकल्प खोज्नु धोका मात्रै हो। हिजो श्रीभद्र शर्माले तपाईँले देख्नुभयो, यहाँ हाम्रा गण्डकी प्रदेशमा श्रीभद्र शर्माले विकल्प खोजेर पन्जाबमा जानुभयो। उसले के अरे यो लमजुङका श्रीकान्त अधिकारीले विकल्प खोजेर जानुभयो। त्यस्ता धेरै हाम्रो काशी जिल्लामा पनि कतिजना मान्छेले विकल्प खोजेर अन्त गए, कहीँ केही पाएनन्, फेरि उनीहरूको जिन्दगी धोकामा परिणत भयो। अहिले पनि केही युवाहरूलाई चाहिँ के भने नयाँ नयाँ कुराहरू विकल्प खोज्नुपर्छ भनेर लागिराखेका छन्। हामीलाई म सावधान गराउन चाहन्छु, त्यहाँ गएर केही पाइँदैन। आमाको लाम्टो चुसेर नभएर बाउको घुँडो चुसेर हुँदैन, दुध आउँदैन। आमाकै काम दुध चुसियो भएर भने आमा अलि 2-4 वर्ष चाहिँ बच्चा पाएको समय भयो त भने पनि आमाको लाम्टोबाट दुध आउन सक्छ, तर बाउको घुँडोबाट केही आउँदैन। त्यसैले सबै दाजुभाइ दिदीहरूलाई म आग्रह गर्न चाहन्छु, सावधान गराउन चाहन्छु, काङ्ग्रेसको विकल्प प्रजातन्त्रवादी भएको नाताले अर्को विकल्प छैन। सबै काङ्ग्रेसमा रहिदिनु भयो भने तेजबहादुर क्याप्टनको आत्मालाई शान्ति हुन्छ। उहाँ जहाँ गए पनि जीवनको अन्तिम अवस्थामा पनि उहाँ काङ्ग्रेस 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 भएर जानुभयो। जसले सच्चा काम गर्छ काङ्ग्रेसभित्र त्यसलाई चाहिँ उहाँले आदर सम्मान गर्नुभयो, मनमा राख्नुभयो। उहाँले कहिले संस्थादेखि बाहेक, संस्थागत काङ्ग्रेसदेखि बाहेक अरू कसैले उहाँले जान्नु भएन। कसले मलाई सहयोग गर्छ, कसले मलाई सहयोग गर्दैन, को मेरो मान्छे को अर्का मान्छे उहाँले भन्नु भएन। जो संस्थागत रूपमा स्थापित मान्छे छ त्यही मान्छे मेरो मान्छे हो, त्यही काङ्ग्रेस हो भनेर उहाँले जीवनभर हिँड्नुभयो। त्यस हुनाले उहाँको नजिक परिवारबाट बसेका मान्छेहरूले, तपाईँहरू साथमा रहेका मान्छेहरूले तेजबहादुरको बारेमा धेरै कुरा जान्नुभएको छ। उहाँलाई जानेर हामीले खालि सम्झेर उहाँभित्र जानुभयो, रोएर मात्रै केही हुँदैन। उहाँले हिँडेको बाटो, उहाँले देखाएको बाटो हामीले मजबुत गरेर बनाउने, मजबुत गरेर हिँड्ने काम हामीले गर्न सक्यौँ भने उहाँको आत्मालाई शान्ति मिल्छ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले अरू सबै कुरा गर्न सक्यौँ, तर हामीले प्रजातन्त्रको बाटो बलियो बनाउन ठान्यौँ भने हाम्रो आत्मालाई पनि शान्ति हुन्छ, उहाँको आत्मालाई पनि शान्ति हुन्छ। र तपाईँ हाम्रा पछि पनि हाम्रा आउने युवाहरूले, हाम्रा आउने पछिका पिँढीले पनि हामीलाई सम्झनेछन्। अहिले जसरी तेजबहादुरको बारेमा हामीले सम्झ्यौँ, त्यसै गरी हाम्रो बारेमा पनि अरूले सम्झनेछन्। त्यसका लागि तपाईँहरू सबैले प्रजातन्त्रलाई बलियो बनाउने काममा, प्रजातन्त्रलाई मजबुत बनाउने काममा, सङ्गठन सुदृढ गराउने काममा आफूसँग जे छ त्यो छ, बोली, वचन, व्यवहार, धन सम्पत्ति, सामर्थ्य, शक्ति जे छ त्यो काङ्ग्रेसको सङ्गठनमा लगाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र परिवारहरूलाई मेरो के आग्रह छ भने, एकजना तेजबहादुर क्याप्टन तपाईँको परिवारबाट जानु हो, हामी पनि त्यत्तिकै दुखी छौँ, तर तपाईँको साथमा समग्र काङ्ग्रेस छ, एक्लो अनुभव गर्न पर्दैन। तपाईँले हिजो तेजबहादुर हिँडेको बाटो ढुक्कसँग निर्धक्कसँग हिँड्नुहोस्, तपाईँलाई कुनै समस्या पर्दैन। समस्या आयो भने त्यसको साथमा काङ्ग्रेस छ, हामी तपाईँको साथमा छौँ।